नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकारले नीतिगत निर्णय गरिदिए ठूला जलविद्युत आयोजना बनाउन तयार रहेको निजी क्षेत्रको उद्घोष। चुनाव जित्ने अस्त्रका रूपमा मात्रै प्रयोग नगर्न राजनीतिक दलहरूलाई सचेत।
डिजिटल प्रविधिमा अभ्यस्त हुँदा संसार नजिकिए पनि भावनात्मक दूरी र एक्लोपन बढ्दै। जटिल समस्याबाट बच्न व्यक्तिगत, पारिवारिक र सामाजिक रूपमा डिजिटल व्यवस्थापन आवश्यक।
स्वदेशी उत्पादनमा लगानी गर्न आवश्यक नीति कार्यान्वयन नहुँदा नेपाली बजार विदेशी वस्तुकै भरमा चल्दै, लगानी भएका उद्योगमा पनि आवश्यक जनशक्ति अभाव।
लङग्रेन बासमती चामल आयात र वितरणमा गम्भीर अनियमितता भइरहेको उपभोक्ता मञ्चको आरोप। 6वटा ठूला व्यापारी समूहमाथि अनुसन्धान गर्न माग।
घोषणापत्रमा शिक्षा क्षेत्रलाई प्राथमिकता राख्न राजनीतिक दलहरूलाई प्याप्सनको आग्रह। सार्वजनिक निजी सामुदायिक सहकार्यमा आधारित शिक्षा नीतिमा जोड।
भारत र अमेरिका बीच भएको व्यापार सम्झौतामा विश्वकै चासो। भारतीय कृषि उपजलाई अमेरिकी बजारमा जिरो ट्यारिफ, 500 अर्ब डलरको कारोबार महत्वाकांक्षी लक्ष्य।
र आइसिसी टी20 विश्वकप क्रिकेटमा न्युजिल्यान्डको विजयी सुरुवात। अफगानिस्तान विरुद्ध 5 विकेटको जित। 182 रनको लक्ष्य 17.5 ओभरमा 5 विकेट गुमाएर पुरा।
माउन्टेन समाचार अब विस्तारमा। चुनावका बेला ठूला आयोजनाहरूलाई दलहरूले बनाउने चुनावी नारा बनाउँदै आएका छन्। चुनाव जित्ने अस्त्रका रूपमा प्रयोग गर्दै आएको एक जलविद्युत आयोजनामा बुढी गण्डकी पनि पर्छ। नेपालको सबैभन्दा ठूलो जलाशययुक्त बहुउद्देश्यीय आयोजना भए पनि बल्ल अघि बढ्ने प्रक्रियामा छ। दलहरूले चुनावी नारा बनाउने तर चुनावपछि बेवास्ता गर्ने छुट अब भने पाउन दिनु हुँदैन। एक रिपोर्ट। सिंगो नेपालको अर्थतन्त्र उकास्ने, रोजगारीदेखि सबै खालको व्यवसाय प्रवर्धनमा टेवा पुग्ने क्षेत्र जलविद्युत भएकोमा दुई मत छैन। त्यसैले चुनावका बेला भोट तान्ने अस्त्र नै बनिसकेको नेपालमा छ जलविद्युत आयोजना। ठूला आयोजनाहरूमा भइरहेको अवरोध चिर्न नेपालको निजी क्षेत्रले भने निर्माणका लागि पूर्ण तयारी अवस्थामा रहेको बताएको छ। बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि इन्धनबाट पूर्वाधार विकास कर बापत 1 खर्ब 68 अर्ब रुपैयाँ संकलन भएको छ। आर्थिक वर्ष 2072-73 देखि आर्थिक वर्ष 2082-83 को पुस 15 सम्म यो रकम संकलन भएको हो। तर पनि आयोजना अघि बढेको छैन। बुढी गण्डकीको वित्तीय लगानी ढाँचा स्वीकृतसम्म भएको छ। 1200 मेगावाटको बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको निर्माण कहिलेबाट सुरु हुन्छ पत्तो छैन। स्वतन्त्र ऊर्जा उत्पादक संघ इप्पानका अध्यक्ष गणेश कार्की सरकारले नीतिगत सहजीकरण र वातावरण निर्माण गरिदिए बुढी गण्डकी जस्ता महत्वाकांक्षी आयोजना पनि निजी क्षेत्रले बनाउन सक्ने दावी गर्छन्। बुढी गण्डकी आयोजनाको चर्चा धेरै वर्षदेखि हुँदै आए पनि अघि बढ्न नसक्नुको प्रमुख कारण राजनैतिक नेतृत्व नै हो। सत्तामा पुगे पनि नीतिगत निर्णय समयमा नगरिँदा राजनैतिक नेतृत्वकै कारण त्यस्ता आयोजना बन्धक बनेका छन्।
थुप्रै आयोजनाहरू अगाडि बढाउने भनेर अगाडि बढाइ पनि राखेको छ। बुढी गण्डकीको कुरा सुनेको त धेरै लामो भइसक्यो हैन, धेरै अगाडि आउनुपर्ने, धेरै अगाडि बन्नुपर्ने। जस्तो नेपालका निजी क्षेत्रको कुरा गर्दाखेरि अहिले पहिला सानसानो प्रोजेक्टहरू बनाउँथे, तर अहिले 300-400 500 मेगावाटका आयोजनाहरू बनाउन थालिसकेका छन् नि। किनभने पुँजी पनि कलेक्सन गर्नलाई सजिलो भइसकेको छ। एउटै प्रोजेक्टमा झन्डै झन्डै 15 लाख 16 लाखजना सेयरधनी हुन थालिसकेका छन् हैन। त्यस कारण अलिअलि पैसा हाल्दा पनि ठुलो काम गर्न सकिन्छ। र नेपालमा स्थानीय स्तरमा पैसा जुटाएर काम गर्नलाई त्यति ठुलो समस्या देखेन र सबभन्दा समस्या भनेको नीतिगत समस्याहरू।
कार्कीका अनुसार निजी क्षेत्रले 26 वर्षमै 3300 मेगावाट भन्दा बढी उत्पादन गरिसकेको छ। 5700 मेगावाट बराबरका 190 आयोजना निर्माण गरिरहेको छ। 36,336 मेगावाटका 958 आयोजना निर्माणको चरणमा छ। विद्युत उत्पादनका लागि करिब 13 खर्ब रुपैयाँ बराबरको लगानी भइसकेकोले अन्य ठूला आयोजना बनाउन निजी क्षेत्र तयार छ। तर सरकारले निर्माणको वातावरण बनाइदिनुपर्छ। जल तथा ऊर्जा आयोगको अध्ययनले नेपालमा 48,000 मेगावाटका जलाशययुक्त र 72,000 मेगावाट भन्दा बढी जल प्रवाही आयोजना गरी जम्मा 1,20,000 मेगावाट उत्पादन गर्न सक्ने क्षमता भए पनि हालसम्म 4,000 उत्पादन भएको छ। राष्ट्रिय योजना आयोगले पनि 16औं पञ्चवर्षीय योजनामा विद्युत उत्पादन क्षमता 8,500 मेगावाट र दीर्घकालीन लक्ष्यमा 40,000 मेगावाट उत्पादन ऊर्जा विकास मार्गचित्र 2081 ले सन् 2035 भित्र 28,500 मेगावाट उत्पादनको लक्ष्य लिएको छ। लक्ष्य हासिल गर्नका लागि स्पष्ट योजनाका साथ तत्काल विद्युत खरिद सम्झौता PPA लाई खुला गरी स्वदेशी र विदेशी लगानीकर्तालाई आकर्षित गर्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।
डिजिटल प्रविधिले संसारलाई नजिक ल्याएको छ, तर मानिसको मन एक आपसमा टाढिँदै गएको छ। सामाजिक सञ्जालको भिडमा घेरिएर पनि हरेक व्यक्ति एक्लोपनको शिकार भइरहेका छन्।
डिजिटल प्रविधिले मानव जीवनलाई अभूतपूर्व रूपमा सहज बनाएको छ। केही सेकेन्डमै संसारका कुनै पनि कुनामा रहेका व्यक्तिसँग सम्पर्क गर्न सकिने अवस्था आज सामान्य भइसकेको छ। सामाजिक सञ्जाल, अनलाइन बैठक, भिडियो कल, च्याटिङ एप्स र कृत्रिम बुद्धिमत्ताले हाम्रो दैनिकीलाई छिटो, सजिलो र प्रभावकारी बनाएका छन्। तर यति धेरै जडानका बीच पनि आजको समाजमा एक्लोपनको समस्या मौन रूपमा बढ्दै गएको छ। निरन्तर जोडिएको देखिने डिजिटल युगमा मानिस कसरी एक्लो महसुस गर्छ भन्ने प्रश्न उठ्छ। तर एक्लोपन भनेको एक्लै बस्नु मात्र होइन, यो भावनासँग गाँसिएको अनुभूति पनि हो। भिडमा हुँदा पनि आफूलाई नबुझिएको, नसुनिएको वा नचाहिएको महसुस हुनु एक्लोपन हो। डिजिटल माध्यमले मानिसलाई भौतिक रूपमा टाढा भएकासँग नजिक ल्याए पनि भावनात्मक रूपमा झन टाढा बनाइरहेको देखिन्छ। सामाजिक सञ्जालमा सयौँ मित्र हुँदाहुँदै पनि वास्तविक जीवनमा गहिरो संवादको अभाव बढ्दो छ। डिजिटल युगको एक प्रमुख समस्या सतही सम्बन्ध हो। सामाजिक सञ्जालमा देखाइने जीवन प्राय सजाइएको, फिल्टर गरिएको र वास्तविकताभन्दा फरक हुन्छ। मानिसहरू अरूको पर्फेक्ट देखिने जीवनसँग आफ्ना कमजोरी तुलना गर्न थाल्छन्, जसले आत्मसम्मान घटाउँछ र एक्लोपनको भावना बढाउँछ। लाइक, कमेन्ट र सेयरले क्षणिक खुसी त दिन्छ, तर गहिरो आत्मीयता दिन सक्दैन। युवा पुस्तामा यो समस्या थप जटिल देखिन्छ। दैनिक अधिकांश समय स्क्रिनमा बित्ने, प्रत्यक्ष कुराकानी घट्ने र पारिवारिक वा समाजसँगको अन्तर्क्रिया कमजोर हुने क्रम बढ्दो छ। क्याम्पस, क्याफे वा सार्वजनिक स्थानमा पनि धेरैजसो युवा मोबाइलमै व्यस्त देखिन्छन्। साथमा बसेर पनि एक अर्कासँग कुरा नगर्ने प्रवृत्तिले सम्बन्धलाई खोक्रो बनाइरहेको छ। यसले मानसिक स्वास्थ्यमा नकारात्मक असर पार्दै तनाव, चिन्ता र डिप्रेसन जस्ता समस्यालाई जन्म दिइरहेको छ। एक्लोपन युवामा मात्रै सीमित छैन। वृद्ध वृद्धा पनि डिजिटल युगको एक्लोपनबाट अछुतो छैनन्। परिवारका सदस्य काम, पढाइ वा वैदेशिक रोजगारीका कारण टाढा हुँदा प्रविधि प्रयोग गर्न कठिन भएका वृद्धहरू झन अलग्गिएको महसुस गर्छन्। फोन वा भिडियो कलले केही हदसम्म सहारा दिए पनि दैनिक सानातिना संवाद, साथ र स्पर्शको कमी पूर्ति गर्न सक्दैन। डिजिटल युगको अर्को पाटो भनेको कामको स्वरूपमा आएको परिवर्तन हो। घरबाटै काम गर्ने संस्कृति, अनलाइन बैठक र स्वतन्त्र कामले लचिलोपन दिए पनि कार्यस्थलमा हुने सामाजिक अन्तर्क्रिया घटाएको छ। सहकर्मीहरूसँगको अनौपचारिक कुराकानी, हाँसो ठट्टा र सामूहिक अनुभवको कमीले काम गर्ने मानिसहरू पनि मानसिक रूपमा एक्लिन थालेको देखिन्छन्। यस्ता समस्याको जड डिजिटल प्रविधिलाई दिएर पन्छिन मिल्दैन। प्रविधि समस्या होइन, समस्या समाधानका लागि व्यक्तिगत, पारिवारिक र सामाजिक रूपमा सोच्न आवश्यक छ। व्यक्तिगत तहमा डिजिटल सन्तुलन अत्यन्त जरुरी छ। सामाजिक सञ्जाल र मोबाइल फोनको प्रयोगमा सीमा तोक्नु, दिनको केही समय स्क्रिनबाट टाढा रहनु, प्रत्यक्ष भेटघाट र संवादलाई प्राथमिकता दिनु आवश्यक छ। गहिरो सम्बन्ध निर्माण गर्न समय, ध्यान र संवेदना चाहिन्छ, जुन स्क्रिनभन्दा बाहिर सम्भव हुन्छ। आत्मचिन्तन, ध्यान, पुस्तक पढ्ने, सङ्गीत सुन्ने वा प्रकृतिसँग समय बिताउने जस्ता अभ्यासले पनि एक्लोपन कम गर्न सहयोग पुर्याउँछ। डिजिटल युगमा एक्लोपनको समाधान प्रविधिलाई अस्वीकार गर्नु होइन, मानवीय सम्बन्धलाई पुनः केन्द्रमा राख्नु हो। प्रविधि हाम्रो सहायक हो, विकल्प होइन। स्क्रिनले जोडेको संसारभन्दा पनि मनले जोडिएको सम्बन्ध नै जीवनको वास्तविक सम्पत्ति हो। यदि हामीले प्रविधि र मानवताको सन्तुलन कायम गर्न सक्यौँ भने डिजिटल युग एक्लोपनको होइन, अर्थपूर्ण सम्बन्धको युग बन्न सक्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
नेपालमा स्वदेशी उत्पादनमा लगानीका लागि आवश्यक नीति नियम कार्यान्वयन नहुँदा नेपाली बजार विदेशी उत्पादनले ओगटेको छ। स्वदेशी उत्पादनका लागि लगानी भएका उद्योग पनि आवश्यक जनशक्ति अभाव जस्ता समस्याले चुनौतीको सामना गरिरहेको छ। एक रिपोर्ट।
नेपालमा लगानीको वातावरण सिर्जना हुन नसक्दा त्यसको प्रत्यक्ष असर नेपालको स्वदेशी उत्पादनमा परेको छ। नेपाली बजारमा स्वदेशी उत्पादन न्यून छ। उत्पादित सामानले पनि बजार पाउन सकेको छैन। विदेशी उत्पादनले बजार भरिभाउ देखिन्छ। यस्तो अवस्था अझै पनि निरन्तर चलिरहनु विडम्बनाको विषय बनेको छ। सरकारले स्वदेशी उत्पादनमा लगानी बढाउन नसक्नु, उद्यमी व्यवसायीको मनोबल बढ्न नसक्नु लगायतका कारण नेपाली उत्पादनले फड्को मार्न सकेको छैन। नेपाल जस्तो सानो अर्थतन्त्र भएको मुलुकमा निर्यातभन्दा आयातको परिणाम व्यापक रूपमा बढी हुँदा अर्थतन्त्र नै परनिर्भर र कमजोर बनेको छ। अर्थतन्त्रलाई मजबुत बनाउन र परनिर्भरता न्यून गर्न आन्तरिक उत्पादन वृद्धि गर्नुपर्छ। राज्यका नीति, योजना र कार्यक्रमको कार्यान्वयन सन्तोषजनक ढङ्गले हुन नसक्दा निर्यातजन्य भनेर किटान गरिएका वस्तुको पनि सन्तोषजनक उत्पादन हुन सकेको छैन। तोकिएका केही वस्तुको निर्यात प्रवर्धनको नारा पनि नारामै सीमित हुन पुगेको छ। स्वदेशी उत्पादनको अवस्था नाजुक देखिनुको एउटा उदाहरण हो भृकुटी मण्डलको उल्कन अन्तर्राष्ट्रिय प्रदर्शनी, जहाँ स्वदेशी उत्पादनको सङ्ख्या न्यून छ। स्वदेशी उत्पादनमा लगानी गर्न उद्यमीहरूले विदेशी उत्पादनसँग प्रतिस्पर्धा लगायतका चुनौती सामना गर्नु परेको गुनासो गर्छन्।
यो चाहिँ नेपालमा स्वदेशी उत्पादन गरेर बजार सस्टेन हुनलाई चाहिँ अलिकति गाह्रो के छ भने हामी दुईटा ठुलो देशहरूको बिचमा छौँ, जसले चाहिँ हामी यहाँ मेहनत गर्छौँ, जुन कच्चा पदार्थ आउँछ त्यो पनि बाहिर इन्डिया, चाइना, बाहिरको कन्ट्रीबाट आउँछ, झन् नेपालमा उत्पादन हुँदैन। जसले गर्दा बाहिरबाट मेटेरियलहरू लिएर आएर दक्ष जनशक्तिलाई यहाँ उत्पादन गरेर बनाउन अलिक च्यालेन्जिङ चाहिँ छ। त्यसको बावजुद पनि हामीलाई गर्व के लाग्छ भने आफ्नै देशमा आफ्नै माटोमा बनाएको छौँ, जसले गर्दा देश विकासमा केही टेवा पुगोस् भन्ने पनि हो।
स्वदेशी उत्पादनलाई प्रोत्साहित गर्न र निर्यात प्रवर्धनलाई टेवा दिने उद्देश्यले राज्य स्तरमा विभिन्न नीति, योजना तथा कार्यक्रमहरू लागू नभएका होइनन्, तर आवश्यकता अनुसार कार्यान्वयन हुन नसक्दा र दक्ष जनशक्तिको अभावका कारण पनि उद्यमीहरू अलमलमा परेका छन्।
उत्पादन क्षेत्रमा त धेरै चुनौतीहरू छन् हेर्नु यहाँ होइन। अहिले तपाईँलाई काम गर्ने एक त तपाईँलाई वेजेस पर्सनहरू पनि नपाइरहेको अवस्था छ तपाईँको होइन। अब तपाईँलाई तुरुन्तै सामानहरू पनि इम्पोर्ट गरेर आउँदा भन्सारमा समस्याहरू छ, तपाईँलाई बाटोको समस्याहरू छ आउँदा अब विदेशबाट यो उहरू त ल्याउनु पऱ्यो तपाईँलाई, यसमा लाग्ने केमिकलहरू ल्याउनु पऱ्यो। केमिकलहरू ल्याउनु लागि तपाईँलाई काम गर्दा चुनौतीहरू छ छन चाहिँ सर, तर चुनौतीको बावजुद पनि हामीले काम तपाईँलाई इजी तरिकाले गरिरहेछौँ।
आफ्नै देशमा उत्पादन नहुने र हुन नसक्ने वस्तुको आयात बढ्नु स्वाभाविक हो, तर नेपालमा उत्पादनको सम्भावना धेरै भए पनि सुरुवात हुन सकेको छैन। सरकारले स्वदेशी उत्पादन वृद्धिका लागि बजेट विनियोजन त गरेको छ, तर कार्यान्वयन पक्ष भने फितलो हुँदा मूर्त रूप लिन सकेको छैन। स्वदेशी उत्पादनमा आत्मनिर्भर हुन सरकार र निजी क्षेत्रबीच सहकार्य आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले देशमा राजनीतिक स्थायित्व कायम गर्न समावेशी शासन प्रणालीलाई व्यवहारमा उतार्नु अपरिहार्य रहेको बताउनु भएको छ। आइतबार आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको रजत जयन्तीको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले राजनीतिक स्थायित्व कायम गर्न समावेशी शासन प्रणालीलाई व्यवहारमा उतार्नु अपरिहार्य रहेको बताउनु भएको हो। उहाँले समावेशी शासन प्रणाली बिना मुलुकमा राजनीतिक स्थायित्व सम्भव नहुने उल्लेख गर्नुभयो। सबै जात जाति, भाषा, संस्कृति र समुदायले समान पहुँच, अवसर र सम्मान सुनिश्चित नगरी दिगो विकास र सामाजिक न्याय सम्भव नहुने उहाँको भनाइ छ। उहाँले राष्ट्रिय गानको सन्दर्भ उल्लेख गर्दै नेपाललाई सयौं फूलको बनेको सुन्दर फुलबारीका रूपमा चित्रण गर्दै यस फुलबारीलाई अझ सुन्दर, समुन्नत र सन्तुलित बनाउन सबै समुदायको समान सहभागितामा जोड दिनुभयो।
हाम्रो राष्ट्रिय गानले व्यक्त गरे झैँ नेपाल सयौं थुङ्गाका फूलहरू मिलेर बनेको सुन्दर फुलबारी हो। यस फुलबारीलाई अझ सुन्दर, समुन्नत र सन्तुलित बनाउन सबै जात जाति, भाषा, संस्कृति, समुदायको समान पहुँच, समान अवसर र समान सम्मान अपरिहार्य हुन्छ। हाम्रो संविधानले निर्दिष्ट गरेको लक्ष्य पनि यही हो।
उहाँले आदिवासी जनजाति समुदायको संस्कृति नेपालको पहिचान भएको भन्दै यो समुदायको भाषा, संस्कृति र सम्पदाको संरक्षण गर्नुपर्ने आवश्यकता औल्याउनुभयो।
राष्ट्रिय उपभोक्ता मञ्चले लङग्रेन बासमती चामलको आयात, प्रशोधन तथा वितरणमा गम्भीर अनियमितता र उपभोक्ता हित विरुद्धका गतिविधि भइरहेको दावी गरेको छ। मञ्चले आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै बासमती चामलको आयात, प्रशोधन तथा वितरणमा गम्भीर अनियमितता र उपभोक्ता हित विरुद्धका गतिविधि भइरहेको दावी गरेको हो। मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले नेपालमा वार्षिक चामलको आवश्यकता करिब 40 लाख मेट्रिक टन भए पनि उत्पादन 30 लाख मेट्रिक टन मात्र रहेको बताउनुभयो। बाँकी 10 मेट्रिक चामल 6वटा ठूला व्यापारी समूहले भारतबाट वैध र अवैध रूपमा आयात गर्दै आएको उहाँको दावी छ। व्यापारीहरूले वार्षिक करिब 10 अर्ब रुपैयाँ बराबरको लङग्रेन बासमती चामल आयात गरी भन्सार, प्लान्ट क्वारेन्टिन तथा अन्य नियामक निकायको कमजोरीको फाइदा उठाउँदै बजारमा वितरण गर्दै आएको उहाँको आरोप छ। उहाँले भारतमा निर्यात प्रतिबन्ध लागेका चामल समेत नेपालमा भित्रिएको आशंका गर्दै आवश्यक अनुसन्धान गर्न सरकारको ध्यानाकर्षण गराउनु भयो। अध्यक्ष महर्जनले औद्योगिक प्रयोजनका लागि 20% र व्यावसायिक प्रयोजनका लागि 25% कर लाग्ने व्यवस्था हुँदाहुँदै उद्योगको नाममा आयात गरी प्रशोधन तथा प्याकेजिङ गरेर कम कर तिरेर बजारमा बिक्री गरिरहेको आरोप पनि लगाउनुभयो।
उद्योगको नाम दर्ता गरियो, उद्योगको नाममा चाहिँ चामल झिकायो, अनि झिकाएर उसले चाहिँ त्यतिकै त्यो प्रोसेस गरेको चामललाई प्याकेजिङ गर्ने, प्याकेजिङ गरेर बिक्री वितरणमा ल्याउँदाखेरि उद्योगको नाममा चाहिँ नेपालमा ल्याउँदाखेरि 20% मात्र भन्सार लाग्छ, के अरे महसुल लाग्छ, राजस्व कर लाग्छ, महसुल। त्यो कर 20% त्यो भ्याट, अर्को चाहिँ भन्सार महसुल बाहेक त्यो लाग्छ। तर व्यावसायिक रूपमा ल्यायो भने 25% तिर्नुपर्ने रहेछ। 25% तिर्न नपर्ने गरी 20%मै ल्याउन पाउने गरी उनीहरूले एउटा स्वनामधारी उद्योग देखायो। उद्योग छैन, त्यो यो नाउँको उद्योगहरू छैन। यसरी
अध्यक्ष महर्जनले उपभोक्ताको स्वास्थ्य अधिकार र राज्यको राजस्वमाथि असर पार्ने तत्काल नियन्त्रण नगरे गम्भीर संकट उत्पन्न हुने चेतावनी दिनुभयो।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले राजनीतिक दलहरूलाई आफ्नो घोषणापत्रमा शिक्षा क्षेत्रलाई प्राथमिकतामा राख्न आग्रह गरेको छ। आगामी निर्वाचनलाई लक्षित गर्दै प्याप्सनले आइतबार पत्रकार सम्मेलन गरी शिक्षा क्षेत्रलाई स्पष्ट, समन्वित तथा दीर्घकालीन रूपमा प्राथमिकता राख्ने गरी घोषणापत्रमा उल्लेख गर्न आग्रह गरेको हो। प्याप्सनका अध्यक्ष कृष्ण प्रसाद अधिकारीले सार्वजनिक निजी सामुदायिक सहकार्यमा आधारित शिक्षा नीति अवलम्बन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले निजी शिक्षा क्षेत्रलाई देशको शिक्षा सुधारका लागि रणनीतिक साझेदारका रूपमा अघि बढाउनु पर्ने उल्लेख गर्नुभयो। नीतिगत अस्थिरता, आकस्मिक कानुनी परिवर्तन र एकपक्षीय नियमनका कारण शिक्षा क्षेत्रमा लगानीको वातावरण कमजोर बन्दै गएको उहाँको भनाइ छ। उच्च शिक्षाका लागि वर्षेनी ठूलो रकम विदेशिने क्रम बढ्दै गएको उल्लेख गर्दै उहाँले स्वदेशमै गुणस्तरीय उच्च शिक्षा उपलब्ध गराउन निजी क्षेत्रसँग सहकार्यसहित दीर्घकालीन योजना आवश्यक रहेको बताउनुभयो। उहाँले निजी क्षेत्रको योगदानको सम्मान गर्दै शिक्षा सम्बन्धी ऐन, नीति तथा निर्देशिकामा स्पष्ट व्यवस्था गर्न माग गर्नुभयो।
बहु विकल्पले शिक्षा प्रणालीलाई लोकतान्त्रिक तथा व्यावहारिक शिक्षा व्यावहारिक प्रतिस्पर्धी बनाउँछ, त्यसतर्फ ध्यान दिनुपर्ने। 3, शिक्षा निजी लगानीको सुरक्षा र स्थायित्व। शिक्षा क्षेत्रमा गरिएको निजी लगानी, पूर्वाधार तथा सम्पत्तिको कानुनी नीतिगत संरक्षण सुनिश्चित हुनुपर्छ। नीतिगत अस्थिरता, आकस्मिक कानुनी परिवर्तन तथा एकपक्षीय निर्णयले शिक्षा क्षेत्रमा लगानीको वातावरण कमजोर बनाएको छ। यसलाई अन्त्य गर्दै स्थिर, विश्वासिलो र दीर्घकालीन नीति आवश्यक छ, यसको सुनिश्चितता हुनुपर्ने।
निजी क्षेत्रमा कार्यरत जनशक्तिलाई राज्यका सिप विकास तथा शैक्षिक उन्नयन कार्यक्रमहरूमा सहभागी गराउनु पर्ने प्याप्सनको सुझाव छ। प्याप्सनले शिक्षा राजनीतिक हस्तक्षेपको विषय नभई साझा राष्ट्रिय एजेन्डा हुनुपर्ने भन्दै सबै राजनीतिक दल, नीति निर्माता र सरकारवालाको सहकार्य आवश्यक हुने उल्लेख गरेको छ। आगामी निर्वाचनपछि शिक्षा प्रणाली थप समावेशी, गुणस्तरीय, स्थायित्वयुक्त र प्रतिस्पर्धी बन्ने प्याप्सनको विश्वास छ।
वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईले नेपालमा नीतिगत सुधार गर्न प्रक्रिया जटिल रहेको टिप्पणी गर्नुभएको छ। आइतबार कार्बन व्यापार सम्बन्धी ललितपुरमा आयोजित कार्यक्रममा मन्त्री चौलागाईले नेपालमा नीतिगत सुधारको प्रक्रिया झन्झटिलो र जटिल रहेको टिप्पणी गर्नुभएको हो। उहाँले कार्बन व्यापार सम्बन्धी नीति निर्माणको प्रक्रिया सुरु भएको भए पनि हालसम्म टुङ्गोमा नपुगेको बताउनुभयो। नीति निर्माण प्रक्रिया सुस्त हुँदा लगानीकर्ताहरू यस क्षेत्रमा प्रवेश गर्न नसक्ने अवस्था सिर्जना भएको उहाँको भनाइ छ। मन्त्री चौलागाईका अनुसार प्रक्रियागत जटिलता र ढिलाइका कारण उच्च जोखिम लिन सक्ने सीमित समूह मात्र कार्बन बजारमा सहभागी हुन सक्ने देखिएको छ। उहाँले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रमा यसअघि नै कार्बन सम्बन्धी केही काम भइरहेको जानकारी दिनुभयो।
अब यहाँ आइराख्दा अब एइपिसीको सरले प्रेजेन्ट गर्दै गर्दाखेरि चाहिँ त्यो सेक्टरमा कार्बनको कुरा पहिलेदेखि के गरिराख्नु भएको थियो, तर फरेस्टको चाहिँ जुन रेड प्लसको बाट चाहिँ हामीले हिस्टोरिकल जे फर्स्ट टाइम इभन एसियाकै फर्स्ट हामीले पर्चेज एर्पाबाट अस्ति गऱ्यौँ। अब अहिले चाहिँ एनडिसी 3 को रिपोर्टहरूको कुरा गरिराख्दा त्यसको त्यो पनि एउटा ठुलो एरिया त्यसले चाहिँ मार्केटलाई चाहिँ क्रिएट गरिरहेछ भन्ने कुरा आयो। एनडिसी 3 को चाहिँ एक्सन प्लानको ड्राफ्टिङ पनि अलमोस्ट फाइनल स्टेजमा छ होइन। त्यो आयो भने त्यसले कति अरूलाई त्यसमा टेकेर आफ्नो कुराहरू अगाडि बढाउनलाई विभिन्न रोलमा त्यो मद्दत गर्छ जस्तो लागिरहेछ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले कार्बन फाइनेन्सिङलाई प्रभावकारी रूपमा विस्तार गर्न स्पष्ट नीति आवश्यक रहेको औल्याउनुभयो। वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले स्पष्ट नीतिगत व्यवस्था भएमा बैंकहरूले कार्बन फाइनेन्सिङ विस्तार गर्ने र लगानीको लागि सहज हुने विश्वास व्यक्त गर्नुभयो। बैंकहरूले कार्बन क्रेडिटलाई वित्तीय सम्पत्तिका रूपमा बुझ्न र मूल्याङ्कन गर्न सक्ने वातावरण बनाउन प्राविधिक सहयोग र स्पष्ट नीति आवश्यक रहेको श्रेष्ठले औल्याउनुभयो। उहाँले कार्बन निवारण सम्बन्धी नियमावली र कार्यविधि परिमार्जन गर्दा निजी क्षेत्रले भोगिरहेका वास्तविक समस्यालाई सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो। सरकारले सहजकर्ताको भूमिका खेले नेपालले कार्बन व्यापार मार्फत अरबौं बराबरको राजस्व भित्राउन सक्ने श्रेष्ठको दावी छ।
कार्बन नियमावली र कार्यविधिहरू परिमार्जन गर्दा निजी क्षेत्र वास्तविक समस्याहरूलाई सम्बोधन गरियोस् र निजी क्षेत्रलाई सहभागिता गराइयोस् भन्ने कुरा राख्न चाहन्छु। पाइलट प्रोजेक्ट ठुलो कुरा गर्नुभन्दा पहिले अहिले भन्न त भनिसके, केही सफल नमुना परियोजना सुरु गरौँ, जसले गर्दा ब्याङ्क र चाहिँ लगानीकर्ताहरूलाई विश्वास पनि बढ्छ होइन। ब्याङ्कहरूलाई चाहिँ कार्बन क्रेडिटलाई चाहिँ वित्तीय सम्पत्तिको रूपमा बुझ्न र मूल्याङ्कन गर्नको लागि प्राविधिक सहयोग र स्पष्ट नीतिको पनि सङ्केत गर्नुपर्छ, ताकि ब्याङ्कले चाहिँ फाइनेन्स गर्न अगाडि बढ्न सकोस्।
उहाँले उद्योग वाणिज्य महासंघ कार्बन व्यापारको अधिकार सुनिश्चित गर्न सरकार र अन्तर्राष्ट्रिय साझेदारहरूसँग सहकार्य गर्न तयार रहेको बताउनुभयो।
सरकारले अघि बढाएको सामाजिक सुरक्षा भत्ताको कार्यक्रमबाट 20,09,169 ज्येष्ठ नागरिक लाभान्वित भइरहेका छन्। आइतबार सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा मन्त्रालयकी सचिव राधिका अर्यालले सामाजिक सुरक्षा भत्ताको कार्यक्रमबाट 20,09,169 ज्येष्ठ नागरिक लाभान्वित भइरहेका जानकारी गराउनु भएको हो। ज्येष्ठ नागरिकको जीवन सुरक्षा, गुणस्तरीय सम्मानित बनाउन थप विशेष व्यवस्था आवश्यक रहेको विषयमा जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफलमा उहाँले सरकारले ज्येष्ठ नागरिकलाई लक्षित गरी विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार हाल 70 वर्षभन्दा माथिका 16,60,000 ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका छन्। साथै 60 वर्ष पुरा गरेका 1,61,000 दलित ज्येष्ठ नागरिक, 1,71,000 एकल महिला तथा तोकिएको क्षेत्रमा 60 वर्ष पुरा गरेका 17,169 ज्येष्ठ नागरिक पनि सामाजिक सुरक्षाको दायरामा छन्। सचिव अर्यालले सबै सार्वजनिक सवारी साधनमा कम्तीमा 2 सिट ज्येष्ठ नागरिकको लागि सुरक्षित गरिएको तथा यात्रुवाहक भाडा दरमा न्यूनतम 50% छुट उपलब्ध गराइएको बताउनुभयो। उहाँले उपचार शुल्कमा 50% छुटको व्यवस्था लागू गरिएको उल्लेख गर्दै हाल 77 जिल्लाका 94वटा अस्पतालबाट यस्तो सेवा प्रवाह भइरहेको जानकारी दिनुभयो।
निश्चित प्रतिशत शय्या सहितको ज्येष्ठ नागरिक वार्डको व्यवस्था गरी स्वास्थ्य उपचार लिन सक्ने व्यवस्था गरिएको छ। यद्यपि यो ज्येष्ठ नागरिकको सेवाको प्रभावकारिताको सन्दर्भमा पक्कै पनि प्रश्न छ। यसलाई पूर्ण प्रभावकारी बनाउन सकिएको छैन। सरकारले तोकेको स्वास्थ्य संस्थाले तोकिएको सङ्ख्यामा ज्येष्ठ नागरिकले उपचार गराउँदा लाग्ने शुल्कमा 50% छुट दिएको छ। 77 जिल्लाका 94वटा अस्पतालहरूबाट यस्तो सेवा हाल उपलब्ध हुन सक्छ।
70 वर्षभन्दा माथिका सबै ज्येष्ठ नागरिकका लागि 1 लाखसम्मको निशुल्क स्वास्थ्य बीमा उपलब्ध गराइए पनि सेवा प्रवाहको प्रभावकारितामा प्रश्न उठिरहेको सचिव अर्यालले स्वीकार गर्नुभयो।
यसैबीच ज्येष्ठ नागरिकको सम्मानपूर्वक जीवनयापन सुनिश्चित गर्न परिवारबाट कर्तव्य निर्वाह नगर्ने व्यक्तिलाई सार्वजनिक सेवा सुविधाबाट वञ्चित गर्ने गरी सरकार कानून निर्माणको तयारीमा जुटेको छ। आइतबार सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी सचिव श्रद्धा श्रेष्ठले ज्येष्ठ नागरिकको सम्मानपूर्वक जीवनयापन सुनिश्चित गर्न परिवारबाट कर्तव्य निर्वाह नगर्ने व्यक्तिलाई सार्वजनिक सेवा सुविधाबाट वञ्चित गर्ने गरी सरकार कानून निर्माणको तयारीमा जुटेको जानकारी दिनुभएको हो। ज्येष्ठ नागरिकप्रतिको पारिवारिक जिम्मेवारीलाई कानूनी तथा नीतिगत रूपमा सुनिश्चित गर्न राष्ट्रिय नीति ऐन वा नियम मार्फत सम्बोधन गर्नुपर्ने भन्दै उहाँले सरकारको यसको तयारी गरेको हो। ज्येष्ठ नागरिकको सम्मानपूर्वक बाँच्ने अधिकार सुनिश्चित गर्न अन्तरपुस्ता ज्ञान, सिप तथा अनुभव हस्तान्तरणलाई उत्पादन र उत्पादनसँग जोडिएको सामाजिक विकाससँग जोड्ने सरकारको नीति रहेको उहाँको भनाइ छ। उहाँले बन्दै गरेको ज्येष्ठ नागरिक सम्बन्धी राष्ट्रिय नीतिमा पुस्तान्तरण र ज्येष्ठ नागरिकको ज्ञान, सिप तथा अनुभव उपयोग गर्ने राष्ट्रिय मार्गदर्शन समेटिने बताउनुभयो।
ज्येष्ठ नागरिकको सम्मानपूर्वक बाँच्ने वातावरणको सुनिश्चितता सहित अन्तर्पुस्ता ज्ञान, सिप तथा अनुभवको हस्तान्तरणको माध्यमद्वारा उत्पादन तथा उत्पादनसँग जोडिएको समाजको विकासमा लाभ प्राप्त गर्ने नीति सरकारको रहेको छ। यसका लागि पुस्तान्तरणको कार्यका लागि केही कार्यक्रम भए तापनि संविधानले परिकल्पना गरेको ज्ञान, सिप, अनुभवलाई प्रयोग गर्ने राष्ट्रिय मार्गदर्शन निर्माण गर्न जरुरी छ। हाल हामीले निर्माण गरिरहेको ज्येष्ठ नागरिक सम्बन्धी नीतिमा पनि हामीले यो विषयहरू समेटेका छौँ।
समितिले आइतबार ज्येष्ठ नागरिकको जीवन सुरक्षित, गुणस्तरयुक्त र सम्मानित बनाउन थप विशेष व्यवस्था गर्नुपर्ने भन्ने विषयको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग छलफल गरेको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। अभिनेता सुनील थापाको पार्थिव शरीरलाई पशुपति आर्यघाटमा आइतबार अपराह्न अन्त्येष्टि गरिएको छ। अन्तिम श्रद्धाञ्जलीका लागि आर्यघाट पुगेका हजारौं शुभेच्छुक र कलाकारको उपस्थितिमा सुनील थापाको पार्थिव शरीरको अन्त्येष्टि गरिएको हो। थापाको पार्थिव शरीरमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले राष्ट्रिय झण्डा ओढाएर राष्ट्रिय सम्मान प्रदान गर्नुभयो। चलचित्र कलाकार संघको झण्डा पनि उडाइएको थियो। मन्त्रीदेखि नेपाल प्रहरी प्रमुख सहित निरशाह, शम्भुजित बासकोटा लगायतका कलाकार, आफन्त, शुभेच्छुक आर्यघाटमा उपस्थित भएर थापालाई अन्तिम श्रद्धाञ्जली दिएका थिए। थापाको शवमा छोराले दागबत्ती दिएका हुन्। थापाका श्रीमती, एक छोरा र छोरी छन्। त्यसअघि उहाँको पार्थिव शरीरलाई चलचित्र विकास बोर्डमा राखेर कलाकारले श्रद्धाञ्जली व्यक्त गरे। हृदयघातको कारण शनिबार बिहान अभिनेता थापाको 68 वर्षको उमेरमा काठमाडौँमा निधन भएको हो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा प्राचीन नेपाली सभ्यता र वेदको मर्मबाट निर्देशित भएको बताउनु भएको छ। धार्मिक अनुष्ठानलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले नेपाल 5000 वर्ष पुरानो गौरवशाली इतिहास भएको देश भएको र यहाँको ज्ञान विज्ञानको परम्परा विश्वकै अग्रणी रहेको दावी गर्नुभएको हो। उहाँले सर्वे भवन्तु सुखिन भन्ने मन्त्रलाई नै आधुनिक युगमा समृद्धिको आधार बनाइएको उल्लेख गर्नुभयो। सम्बोधनका क्रममा ओलीले हिन्दू राष्ट्र र सनातन धर्म बीचको भिन्नता प्रस्ट्याउँदै सनातनलाई नेपालको मूल सभ्यता र पहिचानका रूपमा व्याख्या गर्नुभयो। ओलीले चिकित्सा विज्ञानको सुरुवात नेपालकै भूमिबाट भएको बताउँदै ऋषि विश्वामित्र र सुश्रुतको योगदानको चर्चा गर्नुभयो। उहाँले नेपाललाई देवभूमि, तपोभूमि र ज्ञानभूमिको संज्ञा दिँदै हराउँदै गएको नेपालको गौरव पुनर्स्थापित गर्ने आफ्नो संकल्प रहेको बताउनुभयो।
हाम्रा पूर्वजहरू असाधारण अन्वेषक थिए, खोज अध्ययन अनुसन्धानकर्ता थिए भन्ने देखिन्छ। त्यसै कारण यहाँबाट सभ्यता सुरुवात भएको थियो। अघि गुरुले भन्नुभयो कि यो अत्यन्तै पुरानो इतिहास भएको, सभ्यता भएको देश हो। यहाँका व्यक्तिहरू ज्ञानी हुने गर्थे। ज्ञान कसरी प्राप्त हुन्छ? ध्यानबाट प्राप्त हुन्छ, अनुभवबाट प्राप्त हुन्छ। त्यसकारण अनुभवी, खोज, अध्ययन, अनुसन्धान, अनुभवका आधारमा ज्ञान प्राप्त गर्थे, ध्यान गर्थे, त्यसलाई सङ्ग्रहित गर्थे र ज्ञान बनाउँथे। ज्ञानलाई सङ्गठित ढङ्गले प्रचार प्रसार गर्थे।
कार्यक्रममा उम्मेद्वारको हैसियतमा सहभागी भएका ओलीले निर्वाचन आचार संहिताप्रति सचेत रहेको र चुनाव प्रचारका लागि नभई देश बनाउने संकल्प दोहोर्याउन आएको स्पष्ट पार्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले आफ्नो पार्टी कुनै विदेशी शक्तिको आशीर्वाद वा कसैको जुठो कुरो खाएर नबनेको बताउनु भएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 बाट पार्टी उम्मेद्वार बन्नुभएको कुन्ती पोखरेलको घर दैलो कार्यक्रममा अध्यक्ष लिङ्गदेनले राप्रपा विदेशी शक्तिको आशीर्वाद वा कसैको जुठो कुरो खाएर नबनेको बताउनु भएको हो। राप्रपा नेपाली माटोमा सङ्घर्षबाट जन्मेको उहाँले उल्लेख गर्नुभयो। लिङ्गदेनले राप्रपालाई निषेध गरेर जान सकिन्छ भन्ने भरम नपाल्न चेतावनी दिनुभयो। अध्यक्ष लिङ्गदेनले व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईमाथि सरकारले पटक पटक गरिरहेको अवरोध र पक्राउको निन्दा गर्नुभयो। देशमा बढ्दो अतिवाद र विदेशी हस्तक्षेपप्रति चिन्ता व्यक्त गर्दै लिङ्गदेनले मुलुकको निर्णायक तत्त्व नेपालीकै हातमा हुनुपर्नेमा जोड दिनुभयो।
नेपाल सरकारले अहिले जुन ढङ्गले दुर्गा प्रसाईमाथि पटक पटक अवरोध सिर्जना गर्ने, पक्रने, दुःख दिने काम गरेको छ, त्यो नियत बसै जुन काम गरेको छ उनलाई चाहिँ नि निष्क्रिय बनाउन अथवा चाहिँ नि उनलाई निरुत्साहित बनाउन त्यसको राष्ट्रिय प्रजातन्त्र पार्टी घोर भर्त्सना र निन्दा गर्न चाहन्छ।
उहाँले काठमाडौँ क्षेत्र नम्बर 2 बाट पार्टीको प्रतिनिधि सभा सदस्य उम्मेद्वार कुन्ती पोखरेलको पक्षमा मत माग्दै पोखरेल निष्ठावान र सेवामा समर्पित व्यक्तित्व भएको दावी गर्नुभयो। काठमाडौँ क्षेत्र नम्बर 2 की राप्रपा उम्मेद्वार कुन्ती पोखरेलले अवरुद्ध विकास निर्माणका कामहरू पूरा गरेरै छोड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। चुनावी घर दैलोका क्रममा स्थानीयको समर्थन पाएपछि उम्मेद्वार पोखरेलले यसपटकको जित देशकै जित हुने बताउँदै हलो चिन्हमा मतदान गर्न अपिल गर्नुभयो। उहाँले स्थानीय युवा क्लब र विकास निर्माणका कामहरू अघि बढाउने भन्दै जित वा हार भन्दा माथि उठेर जनताको सेवामा लागिरहने प्रतिबद्धता जनाउनुभयो। राप्रपाको चुनाव चिन्ह हलोको धार्मिक र सांस्कृतिक महत्त्वलाई जोड्दै पोखरेलले माता सीताको उदाहरण दिनुभयो।
यसपालि 2 नम्बर क्षेत्रमा हलो गर्छ गर्छ। सीता मातालाई जसरी हलोले निकालेको थियो नि, यो क्षेत्रबाट जित हासिल जसरी नै गरिन्छ। र अहिले यहाँबाट नै म हाम्रा अहिले नै हुनेवाला प्रधानमन्त्री राजेन्द्र प्रसाद
पोखरेलले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई भावी प्रधानमन्त्रीको रूपमा चित्रण गर्दै देश बनाउन राप्रपालाई जिताउनु पर्नेमा जोड दिनुभयो।
पाठेघरको मुखको क्यान्सर विरुद्ध प्रभावकारी मानिने एचपीभी खोप अभियान आइतबारदेखि देशभर सुरु भएको छ। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत आउँदो फागुन 15 गतेसम्म ह्युमन प्यापिलोमा भाइरस विरुद्धको एचपीभी खोप लगाइनेछ। अभियानमा कक्षा 6 मा अध्ययनरत सबै छात्रा तथा विद्यालय बाहिर रहेका 10 वर्ष उमेरका किशोरीलाई खोप दिने स्वास्थ्य सेवा विभागको खोप शाखाले जनाएको छ। यस्तै गएको वर्षको एचपीभी खोप अभियानमा छुटेका कक्षा 7 देखि 10 सम्म अध्ययनरत छात्रा तथा विद्यालय बाहिर रहेका 11 देखि 14 वर्ष उमेर समूहका किशोरीलाई पनि यो खोप दिइने व्यवस्था गरिएको छ। अहिलेको खोप अभियानमा झण्डै 3.5 लाख बालिकालाई खोप लगाउने लक्ष्य छ। खोप विभिन्न पालिकामा फरक फरक दिनमा हुने भएकाले नजिकैको विद्यालय वा स्वास्थ्य संस्थामा बुझेर खोप लगाउन केन्द्रको आग्रह छ। एचपीभी खोप सुरक्षित, प्रभावकारी र निशुल्क भएकाले ढुक्कसँग लगाउन केन्द्रले आग्रह गरेको छ। पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप प्रारम्भिक किशोरावस्थामा दिँदा बढी प्रभावकारी हुने अध्ययनहरूले देखाएको छ। गएको वर्ष झण्डै 16 लाख किशोरीलाई एचपीभी खोप दिइएको थियो। पाठेघरको मुखको क्यान्सर हुने प्रमुख कारण ह्युम्यान प्यापिलोमा भाइरस एचपीभीको संक्रमण हो। यो भाइरसको 200 भन्दा बढी किसिमका प्रजातिहरू हुन्छन्। नेपालमा हरेक वर्ष 2000 भन्दा बढी महिलालाई पाठेघरको मुखको क्यान्सर हुने गरेको अनुमान छ। महिलामा हुने क्यान्सर मध्ये पाठेघरको मुखको दोस्रो मुख्य कारण भएको र क्यान्सरबाट महिलाको मृत्यु हुने पहिलो मुख्य कारण रहेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
साताको पहिलो कारोबार दिन आइतबार सेयर बजार 10.25 अङ्क घटेको छ। 0.37% गिरावट सहित सेयर बजार 2698.44 बिन्दुमा झरेको छ। आइतबार अन्य र लगानी उपसूचक बाहेक अन्य सबै उपसूचकको मूल्य घटेको छ। आज सबैभन्दा धेरै 2.13 होटल र पर्यटन उपसूचकका लगानीकर्ताले गुमाएका छन्। आइतबार कुल 330 धितोपत्रको 1,11,978 कारोबारबाट 2,62,36,204 कित्ता सेयर किनबेच भएको छ। आइतबार कुल 11 अर्ब 65 करोड 97 लाख कारोबार भएको छ। सबैभन्दा धेरै 10%ले सुपर my hydro पावरको मूल्य बढेको छ। यसबाहेक Ready power company, Khani Khola hydro, Himalayan hydro power सहित धितोपत्रका लगानीकर्ताले समेत धेरै कमाएका छन्। आइतबार कालिन्चोक दर्शन लिमिटेडका लगानीकर्ताले सबैभन्दा धेरै गुमाए। यस धितोपत्रको मूल्य 8.91%ले घटेको छ। यसबाहेक कर्पोरेट विकास बैंक, नारायणी विकास बैंक सहित धितोपत्रको मूल्य धेरै घटेको छ। सुपरमादी हाइड्रो पावर आज सबैभन्दा धेरै कारोबार भएको छ।
बिहिबार र शुक्रबार दुई दिनमा 13,700 रुपैयाँ घटेको सुनको मूल्य आइतबार उच्च दरमा बढेको छ। सुनको मूल्य आइतबार तोलामा 14,000 रुपैयाँले बढेर 3,05,000 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। गएको बिहिबार र शुक्रबार सुनको भाउ तोलामा 13,700 रुपैयाँ घटेको सुन प्रति तोला 3,05,000 रुपैयाँ कायम भएको हो। आइतबार सुनसँगै चाँदीको मूल्य पनि बढेको छ। प्रति तोला 300 रुपैयाँले बढेर चाँदीको भाउ तोलाको 5,010 रुपैयाँ पुगेको हो। शुक्रबार चाँदीको भाउ 4,710 रुपैयाँ थियो। आइतबार अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 4,967 अमेरिकी डलर रहेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारत र अमेरिका बीच भएको व्यापार सम्झौतामा विश्वकै चासो खिचिएको छ। विश्वकै पहिलो र चौथो ठूलो आर्थिक शक्ति बीच वर्षमा 500 अर्ब डलरको कारोबार गर्ने लक्ष्य लिएको यो सम्झौतामा विश्वको चासो स्वाभाविक पनि हो।
भारत अमेरिका बीचको 500 अर्ब डलरको कारोबार गर्ने लक्ष्यसहितको व्यापारिक सम्झौता ठूलो उपलब्धि हासिल भएको दुवै मुलुकले भनेका छन्। भारतीय वाणिज्य मन्त्री पीयूष गोयलले भारत अमेरिका व्यापार सम्झौताको फ्रेमवर्क घोषणा गर्दै अबदेखि अमेरिकाले भारतमाथि लगाउँदै आएको भन्सार शुल्क अन्त्य भएको जानकारी दिए। यस सम्झौताले विशेष गरी भारतीय किसान, माछापालक र निर्यातकर्ताहरूलाई ठूलो फाइदा पुग्ने देखिएको छ। कृषि उत्पादनमा जिरो ट्यारिफको सहमतिले भारतीय कृषि उत्पादनहरू अब अमेरिकी बजारमा सहजै पुग्नेछन्। यसमा मसला, चिया, कफी, नरिवलको तेल, काजु, आँप, केरा, भुइँकटर र च्याउ जस्ता वस्तुहरू समावेश छन्। भारतले यस सम्झौता अन्तर्गत जेनेटिकल मोडिफाइड जीएम खाद्यान्नलाई प्रवेशको अनुमति दिएको छैन।
अमेरिकी बजारमा भारतीय सामानमा लाग्दै आएको 50% करलाई घटाएर 18%मा झारिएको छ। साथै रुसबाट तेल खरिद गरे बापत भारतमाथि लगाएको 25% अतिरिक्त ट्याक्स पनि हटाएको छ। भारतले आगामी 5 वर्षमा अमेरिकासँग कुल 500 अर्ब डलर बराबरको उत्पादन खरिद गर्ने सहमति जनाएको छ। यसमा energy products, aircraft and aircraft parts, technology product र कोकिङ कोल समावेश छन्। यो सम्झौताले भारतीय निर्यातकर्ताहरूका लागि 30 ट्रिलियन डलरले अमेरिकी मार्केटको ढोका खोलेको बताइएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले यो सम्झौताले मेक इन इन्डिया अभियानलाई थप मजबुत बनाएको विश्वास गरेका छन्। दुवै देशले व्यापारमा रहेका नन ट्यारिफ ब्यारियर्स हटाउने निर्णय गरेका छन्। अमेरिकी मेडिकल सामग्रीले भारतमा सामना गरिरहेको विभिन्न समस्यालाई भारतले सम्बोधन गर्नेछ। यसबाट भारतीय अस्पतालहरूलाई सस्तो र आधुनिक अमेरिकी प्रविधि पाउनेछन्। त्यस्तै अमेरिकी IT प्रोडक्ट्सको आयातका लागि भारतले आफ्नो लाइसेन्सिङ प्रोसेसलाई सहज र छिटो बनाउने वचन दिएको छ। भारतले आगामी 6 महिनाभित्र केही निश्चित क्षेत्रहरूमा अमेरिकी स्ट्यान्डर्ड्स र टेन्डिङ आवश्यकताहरूलाई मान्यता दिने बारे विचार गर्नेछ। यसले गर्दा अमेरिकामा जाँच भइसकेका सामानलाई भारतमा पुनः टेस्टिङ गरिरहनु पर्ने झन्झट कम हुनेछ, जसले व्यापारको लागत घटाउनेछ। यो सम्झौताले भारतीय जेनेरिक फार्मास्युटिकलका लागि अमेरिकी बजारमा राम्रो पहुँच र शर्तहरू उपलब्ध हुनेछन्। उद्यमी, साना उद्योग, महिला र युवा उद्यमीका लागि 30 ट्रिलियन डलरले बजार खुल्ला भएको छ। सम्झौताले आफ्नो एग्री एन्ड डेरी सेक्टरलाई पूर्ण रूपमा सुरक्षित राखेको भारतको दाबी छ। मकै, गहुँ, चामल, भटमास, पोल्ट्री, दुध, चिज र एथेनोल जस्ता उत्पादनमा अमेरिकालाई कुनै पनि ट्यारिफ छुट दिएको छैन। दुवै देश digital trade data flow, cloud services र अनलाइन ट्रेडमा रहेका बाधाहरू हटाउनमा सहमति भएका छन्। यसबाट भारतीय IT कम्पनीहरू र स्टार्टअपलाई अमेरिकी बजारमा काम गर्न सजिलो हुनेछ भने भारतको एआई इकोसिस्टमका लागि अमेरिकी जीपीयुज र डेटा सेन्टर उपकरणको आयात सहज हुनेछ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।
पाकिस्तानको राजधानी इस्लामाबादमा भएको आत्मघाती विस्फोटको मुख्य योजनाकार पक्राउ परेका छन्। इस्लामाबादको तरलाई स्थित इमामबाडामा रहेको सिया मस्जिदमा 31 जनाको मृत्यु हुने गरी भएको आत्मघाती विस्फोटको मुख्य योजनाकार सहित 4 जना पक्राउ परेको पाकिस्तानका गृहमन्त्री मोहसिन नकवीले जानकारी दिनुभएको हो। पत्रकार सम्मेलन मार्फत गृहमन्त्री नकवीले घटनामा संलग्न 4 जना मध्ये 1 जना मुख्य योजनाकार रहेको बताउनु भएको छ। गृहमन्त्री नकवीले विस्फोटको योजनाकार आईएसआईएससँग सम्बन्धित एक अफगान नागरिक रहेको दावी गर्नुभएको छ। उहाँले आक्रमणको सम्पूर्ण योजना र प्रशिक्षण अफगानिस्तानमै भएको पनि स्पष्ट गर्नुभएको छ। यसअघि नै घटनाको जिम्मेवारी आईएसआईएसले जिम्मेवारी लिइसकेको छ। गृहमन्त्री नकवीले अफगानिस्तानसँगै भारतलाई पनि घटनाको प्रायोजक भनेर आरोप लगाउनुभयो। उहाँले अफगानिस्तानबाट सञ्चालन भइरहेका आतंकवादी सञ्जाललाई भारतले आर्थिक सहयोग गरिरहेको दावी गरे पनि कुनै प्रमाण सार्वजनिक नगरेको समाचारमा उल्लेख छ। यसप्रति प्रतिक्रिया जनाउँदै भारतको विदेश मन्त्रालयले पाकिस्तानका आरोपहरूलाई आधारहीन भन्दै खारेज गरेको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा इस्लामाबादको मस्जिदमा भएको बम विस्फोट निन्दनीय रहेको र ज्यान गुमाएका प्रति दुःख व्यक्त गरेको उल्लेख छ। आक्रमणमा घाइते भएका 170 जना भन्दा बढीको उपचार भइरहेको छ।
अब पालो खेल समाचारको। भारतमा जारी आईसीसी T20 विश्वकपमा न्युजिल्यान्डले विजयी सुरुवात गरेको छ। आइतबार भारतको चेन्नई स्थित चिदम्बरम स्टेडियममा समूह डी अन्तर्गत भएको खेलमा अफगानिस्तान विरुद्ध न्युजिल्यान्ड 5 विकेटले विजयी भएको हो। अफगानिस्तान विरुद्ध 183 रनको लक्ष्य न्युजिल्यान्ड 17.5 ओभरमा 5 विकेट गुमाएर पूरा गरेको हो। न्युजिल्यान्डका टिम सेफर्डले 42 बलमा 7 चौका र 3 छक्कासँगै 65, ग्लेन फिलिप्सले 42, मार्क च्यापम्यानले 28 रन, डार्ली मिचेलले 25 र मिचेल सान्टनरले 17 रन बनाए। अफगानिस्तानका लागि मुजीब उर रहमानले 2 विकेट लिँदा अजमतुल्लाह उमरजई, रसिद खान र मोहम्मद नाबीले एक एक विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको अफगानिस्तानले 20 ओभरमा 6 विकेट गुमाएर 182 रन बनायो। अफगानिस्तानका गुलबदिन नइबले 35 बलमा 4 चौका र 3 छक्कासहित 63, सेडिकुल्लाह अटलले 29, रहमान उल्लाह गुरबाजले 27 र डार्बिस रसुलीले 20 रन बनाए। न्युजिल्यान्डका लक्की फर्गुसनले 2 तथा म्याट हेनरी, जेकब डफी र रचिन रविन्द्रले एक एक विकेट लिए।
मोफसलको प्रतिष्ठित नकआउट फुटबल प्रतियोगिता पोखरा गोल्ड कप 25औं संस्करणको तयारी अन्तिम चरणमा पुगेको छ। 27 माघबाट सुरु हुने 25औं संस्करणमा 3 विदेशी सहित 12 टोलीले प्रतिस्पर्धा गर्ने आयोजक क्लबका अध्यक्ष केशव बहादुर थापाले आइतबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। गोल्ड कपमा ए डिभिजन, विभागीय र आयोजक गरी 8 स्वदेशी र 3 विदेशी क्लबले प्रतिस्पर्धा गर्नेछन्। स्वदेशी टिमहरू Nepal APF club, Nepal police club, Machhindra football club, church boys united, Manang Masyangdi club, Jawlakhel Yuva club, planning boys united र फ्रेन्च क्लब र आयोजक सहारा क्लब पोखरा रहेका छन्। विदेशी टिमहरू Abha football club Uzbekistan, Thunderbolt North United Sikkim Bharat, Gorkha international football club Hong Kong रहेका छन्। प्रतियोगिताको रजत महोत्सवको अवसरमा 25औं संस्करण फ्लड लाइटमा खेलाइने आयोजक सहारा क्लब पोखराले जनाएको छ। क्लबले खेल तालिका पनि सार्वजनिक गरेको छ। विजेताले 14,11,000 तथा उपविजेताले 7,01,000 नगदसहित सिल्ड, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। यस्तै अनुशासित टिम 25,000, सर्वोत्कृष्ट खेलाडी पुरस्कार टेल्जी इलेक्ट्रिक स्कुटर, उत्कृष्ट गोलकिपर 25,000, उत्कृष्ट डिफेन्स 25,000, उत्कृष्ट मिडफिल्ड 25,000, उत्कृष्ट स्ट्राइकर 25,000 ट्रफी र प्रमाणपत्र पाउनेछन्।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदाँदै मुख्य समाचार पुनः एकपटक। सरकारले नीतिगत निर्णय गरिदिए ठूला जलविद्युत आयोजना बनाउन तयार रहेको निजी क्षेत्रको उद्घोष। चुनाव जित्ने अस्त्रका रूपमा मात्रै प्रयोग नगर्न राजनीतिक दलहरूलाई सचेत।
डिजिटल प्रविधिमा अभ्यस्त हुँदा संसार नजिकिए पनि भावनात्मक दूरी र एक्लोपन बढ्दै जटिल समस्याबाट बच्न व्यक्तिगत, पारिवारिक र सामाजिक रूपमा डिजिटल व्यवस्थापन आवश्यक।
स्वदेशी उत्पादनमा लगानी गर्न आवश्यक नीति कार्यान्वयन नहुँदा नेपाली बजार विदेशी वस्तुकै भरमा चल्दै लगानी भएका उद्योगमा पनि आवश्यक जनशक्ति अभाव।
लङग्रेन बासमती चामल आयात र वितरणमा गम्भीर अनियमितता भइरहेको उपभोक्ता मञ्चको आरोप। 6वटा ठूला व्यापारी समूहमाथि अनुसन्धान गर्न माग।
घोषणापत्रमा शिक्षा क्षेत्रलाई प्राथमिकता राख्न राजनीतिक दलहरूलाई प्याप्सनको आग्रह। सार्वजनिक निजी सामुदायिक सहकार्यमा आधारित शिक्षा नीतिमा जोड।
भारत र अमेरिका बीच भएको व्यापार सम्झौतामा विश्वकै चासो। भारतीय कृषि उपजलाई अमेरिकी बजारमा जिरो ट्यारिफ, 500 अर्ब डलरको कारोबार महत्वाकांक्षी लक्ष्य।
र आइसिसी T20 विश्वकप क्रिकेटमा न्युजिल्यान्डको विजयी सुरुवात। अफगानिस्तान विरुद्ध 5 विकेटको जित। 182 रनको लक्ष्य 17.5 ओभरमा 5 विकेट गुमाएर पुरा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।